स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एकेजेसिएल को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस 233 को लेभलमा हुँदै गर्दा यो लेभलबाट चाहिँ झरेको थियो भने झर्दै आएर चाहिँ लगभग 173 को लेभलसम्म पुगेको थियो भने त्यसपछिको समयमा हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ 173 को यो जोनभन्दा माथि नै सस्टेन भएको थियो। केही समय चाहिँ यो स्टकले चाहिँ यो अप्पर साइडको ट्रेन्ड लाइनमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको थियो भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ यसले सपोर्ट लिइरहेको थियो। त्यसपछि हेर्छौँ भने प्राइसले चाहिँ यो रेन्जको अप्पर साइडतिर ब्रेकआउट गर्दै रिटेस्ट गरेको थियो र यसको प्राइसले चाहिँ यो 200 को लेभलमा रहेको रेजिस्टेन्सको जोनलाई पनि ब्रेकआउट गर्दै त्यसपछि चाहिँ स्ट्रङली बढेको हेर्न सकिन्छ। बढ्दै जाँदा चाहिँ यो स्टकले चाहिँ 233 को लेभलमा रहेको स्ट्रङ रेजिस्टेन्सको जोनलाई पनि ब्रेकआउट गर्दै अहिले चाहिँ 274 को लेभलमा रहेको अल टाइम हाई नजिक चाहिँ यसको प्राइस पुगेको छ। र अबको समयमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको कुरा गर्ने हो भने यो 274 को लेभल नै यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने त्यसपछि यसमा दोस्रो रेजिस्टेन्सको जोन भनेको चाहिँ 286 को लेभलमा रहेको छ। अबको दिनमा चाहिँ यो स्टकलाई चाहिँ एकदमै वाच गर्नुपर्ने देखिन्छ, किनभने यो स्टकको प्राइस चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोनमा आउँदै गर्दा यो दुईवटा मध्ये कुनै एउटा जोनबाट चाहिँ यो स्टकको प्राइस करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। यदि तपाईहरु चाहिँ यो स्टकमा अहिले नयाँ बाइङका लागि सोचिराख्नु भएको छ भने अहिलेको समयमा चाहिँ यो स्टकलाई बाइङ गर्न एकदमै रिस्की रहेको छ, किनभने बटमबाट हेर्ने हो भने यो स्टकको प्राइस एकदमै बढिसकेको छ र अहिले चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन नजिक आएकोले चाहिँ अहिलेलाई चाहिँ नयाँ बाइङको लागि चाहिँ यो स्टकमा चाहिँ रिस्क रहेको देखिन्छ। त्यस्तै यसमा चाहिँ तपाईहरुले चाहिँ पहिले बाइङ गरिसक्नु भएको छ भने र यदि तपाईहरुले चाहिँ यो स्टकलाई पहिले नै बाइङ गरिसक्नु भएको थियो भने अबको समयमा चाहिँ यदि यो स्टकले यो दुईवटा रेजिस्टेन्सको जोनहरूमा चाहिँ बेरिस टाइपको क्यान्डल बनाउँछ र यसमा चाहिँ नेगेटिभ भोल्युम ठुलो आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई सेलका लागि पनि हेर्न सकिनेछ, किनभने प्राइस धेरै बढिरहँदाखेरि चाहिँ यो तल्लो लेभलमा चाहिँ बाइङ गर्नुभएकोहरूले चाहिँ यो रेजिस्टेन्सको जोनमा चाहिँ प्रफिट बुकिङ पनि गर्न सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दा अब यो जोनबाट चाहिँ केही समय करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले अबको समयमा प्राइस यो दुईवटा रेजिस्टेन्सको जोनमा आउँदै गर्दा यसमा चाहिँ हामीले दुई किसिमको स्ट्र्याटेजी बनाउन सक्छौँ, जसमध्ये पहिलो र अलि सेफ साइडको एन्ट्री भनेको चाहिँ यदि यो जोनमा चाहिँ प्राइसले नेगेटिभ क्यान्डल बनाउँछ र बेरिस सेटअप बन्छ भने यो एरियामा चाहिँ प्रफिट बुकिङ पनि गर्न सकिन्छ। त्यस्तै गरी यसमा दोस्रो भनेको चाहिँ प्राइस यहाँबाट करेक्सन भए पनि केही समय वेट गरेर त्यसपछि चाहिँ अर्को मुभका लागि चाहिँ वेट गर्नु हो। र यी दुईवटा टाइपको स्ट्र्याटेजीहरूमध्ये तपाईहरूलाई चाहिँ कुन किसिमको स्ट्र्याटेजी चाहिँ उपयुक्त हुन्छ त्यसै अनुसारको स्ट्र्याटेजी तपाईहरूले चाहिँ अपनाउन सक्नुहुन्छ। आउँदो दिनमा चाहिँ फेरि पनि यो स्टकको चाहिँ अर्को भिडियो लिएर आउनेछौँ। आजलाई चाहिँ भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा मात्र युज गर्दै थप आफैले अध्ययन र अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।